राम्रो लागे हौ पालिस नि, ज्यान दुख्या भए गर्दिमला मालिस।
हे तिमीले वचन खान्छौ के कुन दिन, अलि राम्रो मैले कान सुन्दिन।
गोर्खा घर काठमाडौं डेरा बोलको गीतको चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनला। पछिल्लो समय आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछाने र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफ्नै गृह जिल्लावासी गायक रबिन लामिछाने र आफ्नो गोर्खा घर काठमाडौं डेरा बोलको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायक रबिन लामिछाने र आफ्नो भोकलमा रहेको गीतमा उक्त गीतमा नै आफूले अभिनय पनि गर्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफ्नो एल्बमको गीत भने आफ्नै अफिसियल युट्युब च्यानलबाट अपलोड भएको र निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर दर्शक रबिन लामिछाने र आफ्नो पहिलो एल्बमको गीतमा आफूले यसरी भोकल र आफ्नै गृह जिल्लावासी गायक रबिन लामिछानेसँग निकै नै आफूले विभिन्न रोदी घरबाट आफूले लाइभ दोहोरी पनि गाउँदै आएको र पछिल्लो समय रबिन लामिछाने आफ्नो एल्बम गीत निकै नै दर्शक श्रोताले मन पराइदिने जानकारी गर्नुभएको छ। गीत सङ्गीत निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङसँग आफूले पहिलोचोटि एल्बमको गीतमा आफूले सहकार्य गरेको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका निर्जला गुरुङ र आफ्नो निकै कडा आफूले यो स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समय निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएकी गायिका निर्जला गुरुङ र आफ्नो लाइफ दोहोरी मात्रै नभएर एल्बमको गीतमा पनि आफूले सहकार्य गर्ने अवसर मिलेर दर्शक श्रोताले उक्त गीत निकै मन पराइदिनु भयो भन्दै लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले जानकारी गर्नुभएको छ। रबिन लामिछानेको विभिन्न आफ्नो मिलियन मिलियन भ्यू जान सफल भएका आफ्नो दर्जनौ गीतहरू बजारमा रहेका दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका निर्जला गुरुङसँग आफ्नो एल्बम गीत यति धेरै बजारमा चर्चाको शिखरमा रहन सफल भएका गीत सङ्गीतमा निकै नै प्रतिभाशाली र आफ्नै गृह जिल्लावासी गायिका निर्जलासँग आफूले स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको गायिका निर्जलासँग आफ्नो निकै कडा लाइफ पनि भिडन्त भएको जानकारी गराउनु भएको छ।